प्रश्न नम्बर 1, त्यो के चिज हो जसलाई मानिसले दिनमा धेरै पटक बाहिर निकाल्छन्? यसको सही उत्तर हो आफ्नो सास। प्रश्न नम्बर 2, श्रीमानको लामो होस् या छोटो विवाहपछि श्रीमतीले लिनै पर्छ, के हो? यसको सही उत्तर हो थर। प्रश्न नम्बर 3, त्यो के चिज हो तपाईको हातको मुठीमा छ तर बसमा छैन? यसको सही उत्तर हो हातको रेखा। प्रश्न नम्बर 4, त्यो के चिज हो घाममा जति सुकायो उति नै गिलो हुन्छ? यसको सही उत्तर हो पसिना। प्रश्न नम्बर 5, त्यो के चिज हो पुरै नेपालभरि घुमाउँदा पनि त्यसको मूल्य बदलिँदैन? यसको सही उत्तर हो नेपाली पैसा। प्रश्न नम्बर 6, त्यो के चिज हो जसलाई केटाहरूले राति बाहिर निकालेर सुत्छन्? यसको सही उत्तर हो जुत्ता। प्रश्न नम्बर 7, त्यो कुन फल हो मिठो भए तापनि बजारमा कहिल्यै बिक्दैन? यसको सही उत्तर हो मेहनतको फल। प्रश्न नम्बर 8, श्रीमतीको त्यो कुन रूप हो जसलाई श्रीमानले कहिल्यै देख्न सक्दैन? यसको सही उत्तर हो विधवा भएको। प्रश्न नम्बर 9, त्यो के चिज हो दिनभरि सुत्छ र रातभरि रुन्छ? यसको सही उत्तर हो मैनबत्ती। प्रश्न नम्बर 10, त्यो कुन नाम हो जसलाई अंग्रेजी, गणित र नेपालीमा एकैसाथ लेख्न सकिन्छ? यसको सही उत्तर हो विनोद। प्रश्न नम्बर 11, त्यो के चिज हो जति धेरै पानी खनाउँदा पनि कहिले गिलो हुँदैन? यसको सही उत्तर हो मानिसको छाया। प्रश्न नम्बर 12, एकचोटि फ्रीमा पाइन्छ पछि हाल्दा चाहिँ पैसा तिर्नुपर्छ, के हो? यसको सही उत्तर हो दाँत। प्रश्न नम्बर 13, त्यो के चिज हो जति सफा गरियो उति नै कालो हुँदै जान्छ? यसको सही उत्तर हो कालो पाटी। प्रश्न नम्बर 14, त्यो को हो बिरामी छैन त्यही पनि सधैँ गोली खाने गर्छ? यसको सही उत्तर हो बन्दुक। प्रश्न नम्बर 15, त्यो के चिज हो मानिसले आफ्नो थोरै र अरूको धेरै लिने गर्छ? यसको सही उत्तर हो नाम। प्रश्न नम्बर 16, त्यो के चिज हो सधैँ बढिरहन्छ कहिल्यै घटेको देखिँदैन? यसको सही उत्तर हो उमेर। प्रश्न नम्बर 17, त्यो के हो दिनभरि उठाउने राख्ने गर्छौँ र त्यसको बिना कतै जान पनि सक्दैनौँ? यसको सही उत्तर हो खुट्टा। प्रश्न नम्बर 18, केटाकेटीहरूको त्यो के हो जसलाई प्रयोग एक अर्काले गर्छन्? यसको सही उत्तर हो एक अर्काको नाम। प्रश्न नम्बर 19, केटीहरूको त्यो के हो विवाह पश्चात हरेक दिन बढ्दै जान्छ? यसको सही उत्तर हो जिम्मेवारी। प्रश्न नम्बर 20, त्यो के चिज हो सबैको शरीरमा हुन्छ तर त्यसको कुनै काम हुँदैन? यसको सही उत्तर हो अल्छी लाग्नु। प्रश्न नम्बर 21, त्यो के चिज हो जसबाट तपाईको राम्रो सम्बन्ध पनि बिग्रिन सक्छ? यसको सही उत्तर हो तपाईको बोली। प्रश्न नम्बर 22, त्यो कुन काम हो जसलाई बिहे नभएका केटीहरूले गर्न सक्दैन? यसको सही उत्तर हो सिन्दुर हाल्ने। प्रश्न नम्बर 23, त्यो कुन काम हो जसलाई विवाहित महिलाहरूले पछाडिबाट गर्छन्? यसको सही उत्तर हो टाउको ढाक्ने काम। प्रश्न नम्बर 24, त्यो के हो जसलाई मानिसले आफ्नो जीवनमा एकचोटि बनाउने गर्छ?
यसको सही उत्तर हो बहाना। प्रश्न नम्बर 25, त्यो कुन वाहन हो तपाईको शरीर माथिबाट जाँदा पनि तपाईलाई केही हुँदैन? यसको सही उत्तर हो हवाई जहाज। प्रश्न नम्बर 26, त्यो के चिज हो जसमा केटाकेटीहरूले आफ्नो ध्यान धेरै दिने गर्छन्? यसको सही उत्तर हो पढाइमा। प्रश्न नम्बर 27, त्यो के चिज हो केटाहरूको मोटो हुन्छ र केटीहरूको पातलो हुन्छ? यसको सही उत्तर हो आवाज। प्रश्न नम्बर 28, त्यो को हो रातभरि टाउको समातेर बस्छ र बिहान भएपछि छोडिदिन्छ? यसको सही उत्तर हो सिरानी। प्रश्न नम्बर 29, दिनमा छ तर रातिमा छैन, दियोको तल छ तर माथि छैन, के हो? यसको सही उत्तर हो उज्यालो। प्रश्न नम्बर 30, त्यो कुन काम हो जसलाई गर्दा बच्चाहरू निक्लेर दौडिन थाल्छन्? यसको सही उत्तर हो स्कुलको छुट्टी गर्ने काम। प्रश्न नम्बर 31, त्यो के चिज हो जसले चिसोको मौसममा पनि मानिसलाई तातो बनाइदिन्छ? यसको सही उत्तर हो चिया। प्रश्न नम्बर 32, त्यो कुन काम हो जसलाई केटाहरूले गर्दा केटीहरू खुसी हुने गर्छन्? यसको सही उत्तर हो केटीको तारिफ। प्रश्न नम्बर 33, अंग्रेजीको त्यो कुन शब्द हो जसमा ए बाट लिएर एफ सम्म सबै शब्द आउँछन्? यसको सही उत्तर हो फिडब्याक। प्रश्न नम्बर 34, त्यो के हो मर्दको अगाडि हुन्छ र महिलाको पनि अगाडि हुन्छ? यसको सही उत्तर म अक्षर। प्रश्न नम्बर 35, मानिसको त्यो कुन अङ्ग हो जहाँ कुनै हड्डी हुँदैन? यसको सही उत्तर हो जिब्रो। प्रश्न नम्बर 36, त्यो के चिज हो दिनभरि मरे झैँ हुन्छ र रातभरि जाग्छ? यसको सही उत्तर हो दाम्लो। प्रश्न नम्बर 37, त्यो के चिज हो हातमा हुँदा हरियो हुन्छ र मुखमा जाँदा रातो हुन्छ? यसको सही उत्तर हो पान। प्रश्न नम्बर 38, त्यो कुन काम हो जसलाई गर्दा मानिसहरू रातो हुँदै जान्छन्? यसको सही उत्तर हो झगडा गर्ने काम। प्रश्न नम्बर 39, त्यो के हो जसले अरूलाई तलमाथि गराउँछ तर आफू भने हल्लिँदैन? यसको सही उत्तर हो घरको सिँढी। प्रश्न नम्बर 40, त्यो के चिज हो केटाहरूले आफ्नो प्यान्टमा राख्छन् र साथीहरूले उडाइदिन्छन्? यसको सही उत्तर हो पैसा। प्रश्न नम्बर 41, तिनीहरू को हुन् गीत गाउन आउँछन् तर बाजा भने ल्याउँदैनन्? यसको सही उत्तर हो लामखुट्टे। प्रश्न नम्बर 42, त्यो के चिज हो भोक लाग्दा खान सकिन्छ र जाडो हुँदा जलाउन सकिन्छ? यसको सही उत्तर हो नरिवल। प्रश्न नम्बर 43, त्यो के हो विवाहभन्दा पहिला सबैको हुन्छ तर विवाह भएपछि श्रीमानको मात्र हुन्छ? यसको सही उत्तर हो गल्ती। प्रश्न नम्बर 44, त्यो के चिज हो गरिबको खाली र धनीको भरिएको हुन्छ? यसको सही उत्तर पैसाको थैली। प्रश्न नम्बर 45, मसँग घाँटी छ तर टाउको छैन, हात छ तर औँला छैन, के हो? यसको सही उत्तर हो कमिज। प्रश्न नम्बर 46, त्यो कुन फल हो जसलाई मोबाइलमा पनि पाइन्छ? यसको सही उत्तर हो एप्पल। प्रश्न नम्बर 47, मेरा कान समाती आगोमाथि राख, त्यसपछि रमाएर आफ्नो छाक टार, के हो?
यसको सही उत्तर कराई। प्रश्न नम्बर 48, पढ्न लेख्न दुवैमा आउँछु काम, कलम होइन कापी होइन, भन्नुस् मेरो नाम। यसको सही उत्तर चस्मा। प्रश्न नम्बर 49, घर गयो झ्यालबाट म जाउँ कहाँबाट, के हो? यसको सही उत्तर जालको माछा। प्रश्न नम्बर 50, त्यो के चिज हो बुढो भए पनि सधैँ जवान नै रहन्छ? यसको सही उत्तर देशको सैनिक।